Hello, welcome back my mini vlog। आज चाहिँ हामी एक बिहानै तपाईँहरूलाई लिएर जाँदैछौँ पाथिभरा दर्शन गर्नको लागि। अनि यो चाहिँ प्रवेशद्वार, अनि प्रवेशद्वारदेखि 100 मिटर माथि हिँडेपछि चाहिँ हामी पुगिन्छ कान्छी थानमा। अनि कान्छी थानमा चाहिँ हामीले पनि पूजा गऱ्यौँ। आज चाहिँ एकदम भिड थियो, किनभने मङ्गलबार भएर पनि होला। अब चाहिँ अफ सिजन हुन्छ नि त, अनि यो सिजनमा चाहिँ सबैले पूजा गर्नुहुन्छ। अनि यो चाहिँ ढुङ्गाहरूले बनेको चाहिँ एउटा प्रवेशद्वारै भनौँ न। अनि यहाँ चाहिँ पापीहरू छिर्नु सक्दैन भन्ने कुराहरू सुनिआएको हो हामीले। यहाँ चाहिँ हामीले पूजाआजा गरेपछि हामी लाग्यौँ पाथिभरातर्फ। आज चाहिँ बाटोमा यस्तो धेरै फुइँको चलेको थियो, चिसो भएर पनि होला सायद। अनि ठुलो घन्टीमा पुग्दा पनि उज्यालो भएको थिएन। हिउँदो महिना भएर होला सायद, 5 बज्न लागेको थियो तर पनि उज्यालो भइसकेको थिएन। झिसमिस अँधेरै थियो नि त। अनि हामी माथि पुग्यौँ। अनि माथि पुग्दा चाहिँ आरती हुँदै रहेछ बिहानको। अनि हामी आरती भेट्नुको लागि चाहिँ हतार हतार गरेर भित्र पस्यौँ। अनि हामी चाहिँ एकदम सहज तरिकाले पूजा गऱ्यौँ। चिसो चाहिँ यस्तो चिसो बढेको थियो। अनि हामीले चाहिँ पालै पिलो गरेर पूजा गऱ्यौँ। पूजा गरिसकेपछि चाहिँ आरती एकछिन हामीले लियौँ। अझै पनि उज्यालो भइसकेको थिएन कि। मलाई चाहिँ यो एकै साल दुईचोटि पूजा गर्नु जुरेको समय हो नि त। म एकदम खुसी छु अनि यति सहज तरिकाले पूजा गर्नु पाइरहेको छु। पाथिभरा माताले मलाई फेरि पनि बोलाउनु भयो। अनि मलाई यहाँको सबैभन्दा मनपर्ने एकदम राम्रो कुरा चाहिँ यो बिहानको घाम उदाउँदै गरेको हेर्नु न, कति राम्रो देखिन्छ क्या यो ठाउँमा चाहिँ। अनि तपाईँहरूले नोटिस गर्नुभएको छ होला, हुन त यो ठाउँको जे कुरा राम्रो छ, तर सबैभन्दा मन परेको चाहिँ मलाई यो घाम उदाउँदै गरेको। अनि हामीले चाहिँ यहाँ पूजाआजा सक्यौँ। अनि हामी फेरि तल झऱ्यौँ। अलिक तल झर्दा चाहिँ उज्यालो भइसकेको थियो नि त। अनि उज्यालो हुँदा चाहिँ वरिपरिको दृश्यहरू देखाएँ। यदि तपाईँहरू पनि पाथिभरा माता दर्शन गर्न आउनु चाहनुहुन्छ तर तपाईँहरूलाई जुरेको छैन भने चाहिँ तपाईँहरू कति पनि पिर नलिनुहोस्, किनभने पाथिभरा माताले चाहनुभयो भने कुनै न कुनै दिन तपाईँहरूलाई अवश्य पनि बोलाउनु हुनेछ। तपाईँहरू सबैजनाको पाथिभरा माताले रक्षा गरून्, कल्याण गरून्, सबैको उन्नति प्रगति होस् भन्दै म चाहिँ बिदा हुन चाहे। Thanks for watching।